हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ है मेरो भिडियोमा। सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सबैजनालाई स्वागत गर्न चाहे मेरो मिनी ब्लगमा, मेरो भिडियोमा। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। साथीहरू, हजुरहरूले देख्नुभएको होला हैन, देव स्कुलमा एउटा घटना घट्यो। त्यो नोट पनि सायद प्रहरीले लिइसक्नु भएको छ, प्रहरीले हेर्दै हुनुहुन्छ होला। तर हामी अभिभावकहरू पनि धेरै नै सचेत हुन जरुरी छ कि अहिलेको स्थितिमा बच्चाले के गर्छ, कस्तो गर्छ, कहाँ जाँदैछ, कस्तो खाँदैछ, के खाँदैछ भनेर, कस्तोसँग सङ्गत गर्दैछ भनेर धेरै कुराहरू चाहिँ हामीले बच्चाहरूको बारेमा जानकारी राख्न जरुरी छ। बच्चा आफ्नो साथमा नहुँदा, टाढा बस्दा पीडा सबैलाई हुन्छ, तैपनि बेला बखतमा अब होस्टेल राखिरहेका बच्चाहरूलाई हैन, बाबुआमा जाने बेला बेलामा के छ कस्तो छ स्कुलको बारेमा बुझ्न जरुरत छ कि। मैले रात दिन योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ बालबच्चाको बारेमा, बच्चाको विषयमा। अहिलेको बच्चाहरू यो कुलतमा फस्ने चान्सेस एकदमै म्याक्स धेरै छ कि। मैले मेरो आँखाले दिन डेली देखिरहेको हुन्छु। त्यो देख्दाखेरि आफूलाई पीडा हुन्छ। आफ्नो बच्चा टाइममा घर नआउँदाखेरि त्यो ममा भएको छटपट्टि अरू आमामा पनि देख्छु कि। स्कुलबाट आउँदाखेरि सँगै टिचरसँगै आउँछन्, तर भट्टी पसलतिर छिर्दिन्छन् चुरोट तान्नलाई। यस्तो स्थिति छ नि त। अनि त्यही भएर कुलततिर लागिरहेका छन् बच्चाहरू, भेपहरू तान्ने, गाँजाहरू खाने, गल्ली गल्लीमा बस्ने, अनैतिक कुराहरू गर्ने, यस्तो म्याक्सिमम् यति धेरै भएको छ। अन्त के छ कस्तो छ थाहा छैन। काठमाडौँमा चाहिँ यो एकदमै व्यापक छ यो। अनि यो चाहिँ मैले ध्यान आकर्षण महानगरपालिकालाई पनि बनाउन गर्न चाहन्छु कि यहाँ चाहिँ महानगर प्रहरीहरू घुमिरहेको हुनुहुन्छ नि त। बिहान 9 बजे, 8:30देखि 9:30 बजेको भित्रमा यो विद्यार्थीहरू चाहिँ होटेल होटेल भट्टी भट्टी पस्ने एकदमै बढी भएको छ कि। अनि यो विषयमा चाहिँ यसो स्कुलका अभिभावकले पनि स्कुललाई जानकारी गराउने, अभिभावक र स्कुल बिच पनि कोअर्डिनेसन हुन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ कि। बच्चा कहाँ गह भन्दा स्कुल गह भन्ने हुन्छ, स्कुलमा बच्चा गएको हुँदैन। प्राइभेट र सरकारीमा डिफ्रेन्ट भनेको यही हो कि एक मिनट पनि प्राइभेटमा ढिलो जाँदाखेरि घरमा कराउँछ किन तपाईँको बच्चा आएन भनेर। सरकारीमा चाहिँ यो हुँदैन कि। यो नभएको कारणले अहिले सरकारी स्कुलहरूमा पढाइको गुणस्तर वृद्धि भए सँगसँगै यो प्रविधि चाहिँ अझै पनि हटेको छैन। बच्चा स्कुलमा पुगेको छ कि छैन, टाइममा पुगेको छ कि छैन, उसले ड्रेस के लाछ, कसो गरेछ भनेर त्यो निगरानी चाहिँ हुन जरुरी छ कि सरकारी स्कुलमा। हुन त निम्न वर्गदेखि माथिल्लो लेभलसम्मकोले अहिले सरकारी स्कुलमा हाल्नु भएको छ। अब काम गरेर खाने मान्छेहरूले बच्चाको पछि लाएरै बस्न पनि भ्याउनुहुन्न, कतिपय प्यारेन्ट्सहरू त्यस्तो हुनुहुन्छ। स्वयं म पनि मेरो बच्चालाई पुर्याउन जान भ्याउँदिनँ नि त, त्यही भएर बच्चा स्कुल पुग्यो कि पुगेन भनेर आफूलाई पनि थाहा हुँदैन। त्यही भएर यो सरकारी स्कुलहरूमा पनि यो खालको वातावरण बन्दा चाहिँ धेरै राम्रो हुन्थ्यो। प्राइभेट स्कुलमा त यो चाहिँ हुन्छ है। यति कुरा चाहिँ त आफ्नो विद्यार्थी, आफ्नो बच्चा स्कुल गएको छैन भने तुरुन्त कल आउने, केही अलिकता गलत गरेका भने पनि तुरुन्त कल आउने हुन्छ। सरकारीमा चाहिँ यो छैन कि, यो प्रवृत्ति छैन। यो चाहिँ सरकारीमा पनि लागू हुन जरुरत छ होइन। एकदमै सरकारी स्कुलमा पढ्ने होस्, प्राइभेट स्कुलमा पढ्ने होस्, अहिले चाहिँ एकदमै बच्चाहरू बिग्रिने चान्सेस बढी छ। एकदमै गाह्रो भइरहेछ वातावरण। राज्यको ध्यान, सरकारको ध्यान, शिक्षा मन्त्रालयको ध्यान यसमा पनि जाओस् भन्न चाहन्छु है मैले चाहिँ। हस् त, धन्यवाद। फेरि भेटौँला नयाँ भिडियोका साथ। हजुरहरूले पनि सुझाव सल्लाह दिँदै जानुहोला है त यसको बारेमा।